बनिन्छ अरे हो। यहाँ कन्डिसन त साह्रै खराब छ। So hello everyone, this is JB and welcome to the channel JB Bro Vlogs. र आजको भ्लग चाहिँ गाडीको डिक्की खोलेकोबाट सुरु गरेको। अहिले टाइम कति भयो घडी पनि लगाएको छैन, मेरो ख्यालमा 3:30 भयो होला है। र आजको मौसम यस्तै छ, वेदरहरू। र के गर्न आँटेको भने आज हाम्रो भानिजलाई साइकल बनाउन जानु आँटेको, केही कारणले डिक्की खोलेको। यो चाहिँ हो पुराना साइकलको फ्रेम र यसलाई लगेर बनाउनु पर्यो भनेर जानु आँटेको। र अब यसलाई खोलेर चाहिँ त्यो डिक्कीमा हालेर चाहिँ लानु पर्यो भनेर चाहिँ यसलाई खोल्न आँटेको। फिलहाल साइकलको सबै सामानहरू छ, यसलाई खोलेर चाहिँ हाल्नु पर्यो। अब त्यसले खोल्ने होइन त, साइकल बनिन्छ कि बनिँदैन हो खोइ कोनी, यहाँ पनि खोल्नु पर्ने छ। साइकलको यो खोल्यो टायर हो, यहाँनिर पुरा जङ लागेको छ, खोइ कोनी यो हुने हो कि नहुने हो। के लाग्छ समा? समा के लाग्छ? हुनसक्छ? अँ पुसा, त्यो सर्टले पुसा यसलाई। अब यसलाई पुसपास पारेर डिक्कीमा हालौँ, त्यहाँबाट निक्ल्यौँ यसलाई बनाउनुको लागि। सनसेट देख्दैछ यहाँबाट त है, कति मजाको सनसेट देखिरहेको छ। हाम्रो गाडीमा यहाँनिर यसरी हाल्यो कि सिटलाई डाउन गर्नु पऱ्यो अनि मात्रै यो अट्यो, नत्र भने नअट्ने भयो। फ्रेम त हाल्यो। अब यहाँ अर्को साइकल छ फेरि त्यस्तै खालके। अब यो साइकलको टायर चाहिँ किनकि यसको फ्रेम राम्रो छैन हो, यसको फ्रेम राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ यसको सामान चाहिँ यसमा लगाएर चाहिँ यो साइकललाई रेडी गर्ने भनेर चाहिँ लिएर आएको हो। अब यसको टायर खोलेर यसमा हाल्ने, त्यहाँबाट लिएर चाहिँ निक्लिने यहाँबाट। अँ यसलाई हाल, यहाँ डिक्कीमा हालिदियो। हाम्रो भाइहरू खोल्दैछ यहाँनिर हो। हिन्दुस्तानलाई जुगाड किन भनिन्छ थाहा छ? यही कारणले जुगाड भनिन्छ, किनकि अब यो साइकल खोलेर त्यो साइकलमा लाउने यो पनि एउटा जुगाड हो नि त है। किनकि पैसा धेरै खर्च नगर्ने, नयाँ साइकल किन्नु गयो भने 7-8 हजार परिहाल्छ, बरु 1500 2000मा काम बनिन्छ भने किन 6000 खर्च गर्नु। सबै यहाँनिर हाल्यो हो, तिनवटा टायर छ हो। अब जुन चाहिँ फिट हुन्छ त्यो लगाउने, सबै रेडी भयो। अब यसलाई बन्द गरिदिउँ म। सो हाम्रो सबै डन भयो यहाँनिर, यहीँ पुरा प्याक हो। अब हाम्रो भाइ सम्मा र म हामी दुईजना जान आँटेको। अब गएर यो साइकललाई देखाएर फेरि हामी आउनुपर्छ। अब निक्ल्यौँ यहाँबाट है। ल ओके, हामी निक्ल्यौँ है। कति मजाको सनसेट पनि उता भइरहेको छ हो। कपाल के हो आज त, आज चाहिँ मैले गोप्रो नलिएको कि मोबाइलले नै सुट गरेको हो। राम्रो रोड र साथमा सनसेट पनि हुँदैछ यता हो। कति मजाको रोड देख्दैछ। गाडी धेरै स्पिड हिँड्नु हुँदैन, 30-40को स्पिडमा हिँड्नुपर्छ यो बाटोमा। अहिले आइपुग्यौँ हामी पानी ट्याङ्की र अब हामी चाहिँ जानु आँटेको कुमरीकाटा बजार। त्यो मिरर मिलाइदिएन हौ, अलिकति बाहिर साइड भएको रहेछ, गाडी देखेन हौ मैले। कुमरीकाटा बजार जानु आँटेको, किनकि अब यतातिर त राम्रो बनाउँदैन। कुमरीकाटामा अब ठुलो दोकान छ साइकलको, त्यहीँनिर गएर बनाउने भनेर चाहिँ जानु गएको। अब त्यहाँनिर पुगेर हेरौँ त्यो बनाउने मान्छेले चाहिँ के भन्छ। एक्चुली बन्यो भने त राम्रै कुरा हो। मलाई बिहान बिहान उठेर भानिजलाई स्कुटीमा जानु आउनुमा अलिकति प्रब्लम हुन्छ कि बिहान नै उठेर ठुलो यिनीहरूलाई स्कुटीमा छोड्नु जानु ल्याउनु। साइकल बन्यो भने त ठिकै हुन्छ, साइकलमा गइहाल्छ। त्यही भएर साइकल इम्पोर्टेन्ट भइरहेको छ, स्कुल लाग्यो त्यही कारणले गर्दाखेरि हो। फेरि भोलिदेखि यिनीहरूको छुट्टी पनि छ, अब बिउ लाग्यो कि त्यही कारणले अब मन्डेसम्म छुट्टी छ। त्यति बेलासम्म साइकल सायद बन्यो भने त राम्रै हुन्थ्यो भनेर चाहिँ हिँडेको। अब तपाईँहरू हाम्रो यहाँको रोडको मजा लिनुहोस् अब रोड। ओके, सो अहिले हामी आइपुग्यौँ कुमरीकाटा बजार। यो चाहिँ हो हामीहरूको कुमरीकाटा बजार हो। सन्डे बजारको दिनमा त यहाँ बहुत भिड लागेको हुन्छ हो। यसको यहाँनिर छ नि, यसको भित्रपट्टि चाहिँ छ कुमरीकाटा बजार। यो चाहिँ बाटो साइडमा हो। यहाँ कहाँ छ साइकल दोकान एउटा? सो हाम्रो साइकल बनिन्छ अरे हो। यहाँनिर साइकल लिएर आयो बनाउनु लागि, अब दिएको छ प्रोसेसमा, अब बनाइदिन्छ अरे उहाँ भइहाल्यो हो हाम्रो साइकललाई। ओके, सो हाम्रो साइकल यहाँ बनिन्छ अरे, भोलि बेलुकासम्म आउनु भनेको छ हो। अहिले फिलहाल उसले त कति भन्यो भने 800 रुपियाँ जति भन्दैछ। अब भोलि आएपछि सायद 1000-1200 हुनु पनि सक्ला हो। अब भोलि नै हेरौँ। हाम्रो बहिनीले एउटा दोकानमा चक्लेट छोड्यो अरे कि, त्यही चक्लेट लिनु जाँदैछु हो। कहाँनिर हो? डेका स्विट अरे, त्यही खोज्दैछु। को सम्मा कहाँ छ? अच्छा, यहाँ हाम्रो भाइसम्म फ्रेममा छ हो। अब उसलाई भिडियो बनाइदिनु अरे, अनि बनाइदिएको मैले। यहाँ रहेछ डेका स्विट, यहाँ छोडेको अरे चक्लेट।
कता गयो मालिक, सोधौँ अब यहाँ। यो चक्लेट छोडेको रहेछ हाम्रो बहिनीले हो। ओके, अब यसलाई लिएर निक्ल्यौँ। एउटा ठोङ्गा दिएको न खुरा। एका स्विटबाट यो चक्लेट लियो। हाम्रो काम सक्यो यहाँनिर। अब हामी यहाँबाट निक्लेको। अहिले ड्राइभ चाहिँ हाम्रो भाइ सम्माले गर्दैछ, किनकि अघि आउँदाखेरि चाहिँ मैले ड्राइभ गरेको, अहिले जाँदा चाहिँ भाइ सम्मालाई दिएको कि ड्राइभ गर्नु लागि। अनि भाइले सिट बेल्ट लाउनु बिर्सेछ कि क्या हो, अब बिप बिपको आवाज आइरहेको छ। ल भाइ, सिट बेल्ट लगाइहाल्नु। आइपुग्यौँ हामी हाम्रो घर। यही हो हाम्रो घर है, हाम्रो घर। र अब फेरि मेरो छोरीलाई लिनुको लागि फेरि जानुपर्ने छ म ग्यारेज। अब हाम्रो ब्लग हामी यहीँ एन्ड गर्ने, यो सर्ट ब्लग भनौँ न है। सो आजको लागि यति नै, हामी फेरि भेटौँला नेक्स्ट ब्लगमा। त्यतिखेरसम्म लागि सबैजनालाई बाई बाई, टेक केयर। नयाँ हो भने च्यानललाई सब्सक्राइब गर्ने होला, पुरानो हो भने लाइक, सेयर, कमेन्ट गरिदिने होला। Thank you for watching, bye bye. Cycle बनिन्छ अरे, हाँ?